नेपाली कंग्रेसले जिल्ला सभापति केशबहादुर विष्टलाई प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाएको छ। विष्ट जिल्ला समन्वय समितिको प्रमुखको जिम्मेवारी सम्हालिसकेका व्यक्ति हुनुहुन्छ। उहाँ 2079 सालको निर्वाचनमा छत्रेश्वरी गाउँपालिकाको अध्यक्षमा पराजित हुनुभएको थियो। समग्र आर्थिक सामाजिक विकास र संविधानको रक्षाका लागि उम्मेदवारी दिएको उहाँको भनाइ छ।
जनताको समग्र आर्थिक विकास, सामाजिक विकास र यो जिल्लाको समग्र उन्नति प्रगतिका लागि र यो संविधानको रक्षाको लागि पनि हामीले यो निर्वाचनमा हामी आएका छौँ।
एमालेबाट उम्मेदवारी दिनुभएका गुलाबजङ शाह पुराना नेता हुनुहुन्छ। उहाँ एमालेका कर्णाली प्रदेश इन्चार्ज समेत हुनुहुन्छ। 2074 सालको निर्वाचनमा सल्यान प्रदेशसभा कबाट कर्णाली प्रदेशसभा सदस्यमा निर्वाचित शाह 2079को निर्वाचनमा प्रदेशसभा खबाट पराजित हुनुभएको थियो। पहिलो पटक प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्नुभएका शाह समृद्ध सल्यानको परिकल्पना सहित शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र रोजगारीलाई प्राथमिकतामा राखेको बताउनुहुन्छ।
मैले सल्यानको समृद्धिको लागि हरेक क्षेत्रमा डिटेलमा तपाईँहरूको पछि आउँला, कृषिको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, तपाईँको चाहिँ शिक्षा स्वास्थ्यको सन्दर्भमा, पर्यटन र पूर्वाधारको क्षेत्रमा मैले सल्यानलाई समृद्ध बनाउने यात्रामा मैले आफ्नो उम्मेदवार तय गरेको।
नेपाली कम्युनिस्ट पार्टी सल्यानले युवा नेता रमेश मल्ललाई उम्मेद्वार बनाएको छ। अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष रहनुभएका मल्लले नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको स्वकीय सचिवका रूपमा पनि काम गरिसक्नु भएको छ। युवाका समस्या र रोजगारीलाई मुख्य एजेन्डा बनाएको उहाँको भनाइ छ।
मुख्य गरी युवाका समस्याहरू छन्, रोजगारीका समस्याहरू छन्, भ्रष्टाचारका समस्या छन् र यो मुलुकमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरिसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सर्भिसिङ गर्न पर्ने स्थिति छ।
यसैगरी रासोपाबाट ललित कुमार चन्द, नेकपा माओवादीबाट चन्द्रबहादुर खड्का तथा राप्रपाबाट अनिसा नेपाली चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। अन्य दलका उम्मेद्वारहरू पनि चुनावी मैदानमा छन्। स्थानीय विकास, सुशासन, रोजगारी, शिक्षा र स्वास्थ्यका मुद्दालाई केन्द्रमा राख्दै उम्मेद्वारहरू मतदाता समक्ष जाने तयारीमा छन्।
जुन खालका व्यथितिहरू छन् त्यो व्यथितिलाई अन्त्य गरेर यो देशमा समृद्धि ल्याउने, यो देशलाई सुशासन बनाउने, यो देशमा न्याय दिलाउने, यो देशमा रोजगारी सिर्जना गर्ने।
सल्यानलाई एउटा सुसभ्य र हामी गर्वका साथ सल्यानी हौँ भन्नको लागि मैले मेरो उम्मेदवारी।
जुन राज्यले दिनुपर्ने सामान्य सेवा सुविधाबाट पनि वञ्चित भएका जनताको आवाज हुँ।
यसपटकको निर्वाचनमा नयाँ राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूको उल्लेख्य उम्मेद्वारीले सल्यानमा चुनावप्रति चासो बढाएको छ। भ्रष्टाचार र व्यथिति अन्त्य गर्दै युवाको चाहना र राष्ट्रिय एकता कायम गर्न स्वतन्त्र युवाहरू चुनावी मैदानमा उत्रिएको दावी गर्छन्।
एउटा समृद्ध सल्यान भन्ने त एउटा छँदैछ, त्यसले त हामीसँग जे छन् त्यसैलाई नै प्रचार गर्ने, त्यसैलाई अझ समुन्नत बनाउने, जे जे हाम्रा सम्पदाहरू छन् त्यसलाई अझ व्यापक रूपमा प्रचार प्रसार गर्ने कुराहरू रहे।
हैन, देशमा अहिले एकताको खाँचो छ, सबै विभाजन भएका छन् हैन। म चाहिँ सल्यानलाई के भन्न चाहन्छु भनेपछि देशलाई एकता चाहिएको छ हैन, एकपटक मौका दिनुहोस् भन्ने चाहिँ मेरो अनुरोध हो।
एकमात्र निर्वाचन क्षेत्र रहेको सल्यानमा 2079 सालको निर्वाचनमा कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी बीच गठबन्धन भएको थियो। सो निर्वाचनमा साबिक एकीकृत समाजवादी तथा हाल नेपाली कम्युनिस्ट पार्टीका नेता प्रकाश ज्वाला 35,700 भन्दा बढी मत ल्याउँदै विजयी बन्नु भएको थियो। यसपटक गठबन्धन नहुनु, नयाँ दल र स्वतन्त्र उम्मेद्वारको बलियो उपस्थिति तथा मतदाताको बदलिदो धारणाका कारण सल्यानको चुनावी प्रतिस्पर्धा चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि सरिता सलाउने, सल्यान।